Okay boys.
आउन लुकाउन तिमीसँगै सँगै।
अनि के छ हाल खबर साथीहरू, अनि सन्चै हुनुहुन्छ हजुरहरू? आजको सुरुवात भइरहेछ साथीहरू नास्ताबाट, बिहानको नास्ता। अनि त्यहाँ भात फ्राई हुँदैछ, त्यो खाने हो, त्यसको बाद जाने हो कहाँ
मौसम
रुपैडिया गएर टिकट बुकिङ गराएर उसको बाद फेरि यो ब्लग साथीहरू बहुत ढिलो आउँछ,
वेट गर्नु।
वेट गर्नु होला। अनि भाउजू के भन्न चाहनुहुन्छ आफ्नो साथीहरूलाई?
केही भन्न चाहँदैन।
त्यहाँ आजको साथीहरू भनिरहन्छन् कि त्यही भएर।
केही भन्न छैन, गयो बिर्स्यो।
ए के भन्न चाहनुहुन्छ?
बाहिर मौसम भन्न केही छैन, तातो तातो चियाको मजा लाग्दै बस्नु भइरहेछ अहिले त।
ए
अहिले त बाहिर मौसम कुहिरो छ।
भाउजूले नास्ता बनाउँदै हुनुहुन्छ भित्र बसेर। अनि बाहिरको मौसम साथीहरू जस्तो मेरो माइत थियो त्यस्तै छ यहाँ पनि, कुहिरो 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 कुहिरो, चारोतर्फ कुहिरो।
मगाएको
साथीहरू अहिले मकैको रोटी बन्दैछ। साथीहरू चारोतर्फ त्यस्तै कुहिरो छ, यहाँ प्लेन इलाका पऱ्यो त्यही भएर। अनि टाढा टाढासम्म केही देखाइदिन्न, यहाँ डाँडा पाखा पनि देखाइदिन्न साथीहरू। डाँडा पाखा भनेको उता साइड देखाइदिन्छ। अनि खेतमा साथीहरू जोताइ चलिरहेको छ अहिले, खेत जोताइ बिहान बिहान खेत जोताइ चलिरहेको छ साथीहरू। साथीहरू अब सतिकिन हामी पनि अब जाने हो, रेडी हुन लाग्छौँ हामीहरू पनि, अब टाइम पनि भइसक्यो। त साथीहरू डाँडा पाखा पनि केही देखाइदिए छैन, पुरा कुहिरोले ढाके। अनि यो भर्खर बिहान कहिले कति खै घडी देखाइदिन्न हौ, यति बजेको छ अहिले। साथीहरू भाउजूले अब रोटी बनाउँदै हुनुहुन्छ, मकैको रोटी स्पेसल वालो।
मतलब क्या
त साथीहरू सबभन्दा ठुलो मिस्टेक भइगयो होइन, बुढीको दबाई होला भनेर मैले त यो झोलामा प्याक गरेर लिएर आएँ, पर यसमा ब्ल्याक उसमा राखेको थिएँ, मेरो पनि केही गल्ती होइन साथीहरू। अब के गर्ने, अब फिर्ता गर्नु सकिन्न, अब यतै दिनु पर्ला। अब जाने टाइम पनि भइगयो, रेडी हुन लाग्छ म अहिले होइन, नास्ता पानी गरेर गइजाने। मेरो बुढी पनि रेडी हुँदैछ अब। ओके साथीहरू खानापिना पनि भइसक्यो अब होइन, अब पैदल यात्रा जाने हो। भाउजू जानुहुन्छ कि नै आउँछ?
जाने हो।
के छ अब भन्नु?
Bye bye. दाइ इन्डिया जाने जस्तो भयो त ब्याग।
आन्टी दाइ दामीसँग जाँदैछन् अहिले। ल दाइ बाई बाई। साथीहरू अब भनौँ नेपाल टु इन्डियाको ट्राभल चालु भयो भनौँ होइन। हिजो भाउजूले लिन आउनुभयो, अनि जाने बेला दाइलाई छोड्दै हुनुहुन्छ। मेरो ब्याग फेरि दाइले बोक्नु भएको, मैले फेरि यो झोला बोकेको छु साथीहरू। फेरि जाने हो, टिकट कन्फर्म भइसकेको छ उता होइन। अब जाने हो, त्यहाँबाट सामान अलिकति किन्ने हो, त्यसपछि फेरि इन्डिया। अनि यो ब्लग साथीहरू ढिलो आउँछ होइन, यही हो भनौँ। अनि पछाडिको भ्यू हेर्न सक्नुहुन्छ साथीहरू, क्या दामी छ, एकदम प्लेनै लागेको साथीहरू। यहाँदेखि ऊ पुरै प्लेन छ साथीहरू। यस्तो ठाउँ छ कि यहाँ एयरपोर्ट बन्ने जस्तो ठाउँ छ यहाँ पुरै, कोही पनि अग्लो आउँछ नि, बिल्कुल प्लेन, बिल्कुल प्लेन। दाइ नामसित बस्नुलाई
राम्रोसँग नभन क्या फेरि मेरो लागि
अनि याद गरिरहनु होला
तिमी याद गरेर राम्रो नराम्रो
न।
राम्रोसित।
राम्रोसँग।
अब यहीँ दाइ यहाँबाट जानुहुन्छ, अब हामी फेरि गाडी भेटाएर गइजाने हो साथीहरू। ल ल साला नामसित गयो है फेरि।
ल ल, ओके, राम्रोसँग जानु।
आखिरी केही चिज भन्न चाहन्छौ?
Have a safe journey.
ल ल
यात्रा राम्रो होस् है।
ल बाई बाई। साथीहरू यो छिन्चु बजार, यहाँ एकछिन रोकेको गाडी।
एउटा काँक्रा 20 रुपियाँको नि अङ्कल, हाई गरिदिनु।
यताबाट पुऱ्याइदिनु त ल अन्त।
के छौँ नास्ता खानुको लागि होइन। अनि यो हो बबाई, हमरको गाडी अहिले यहाँ एकछिनको लागि रोकेको छ नास्ताको लागि। यो साथीहरू आजको नास्ता पकौडी 60 रुपियाँ फुल नि, क्रन्ची टाइप। साथीहरू नास्ता पानी भइगयो, अब जाने हो गाडीमा, उसको बाद चाहिँ लामो यात्रा। साथीहरू गाडी अब हिँड्न लाग्यो।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on and on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on and on we'll go, through the wastelands, through the highways, and on and on we'll go.
साथीहरू हामी पुगिसक्यौँ अहिले नेपालगञ्ज। अनि अङ्कलको होटलमा जाने अरू त्यहाँबाट नाम धोने, सामान किन्ने, फेरि उसको बाद गइहाल्ने होइन।
हिँड्दै जान लाग्छौँ। अँ, धेरै छैन, थोरै छ, परै हिँड्नुपर्छ।
साथीहरू यो हो नेपालगञ्जको बजार। यहाँ अटोवालाले सोधी सोधी हैरान गरिदिएको साथीहरू, कोहीले भने इन्डिया, कोहीले भने कता कता। ठक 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 ठक
देख्यौ?
अगाडि होला। कस्तो कपडा लगाएको थियो नि बजारले।
त्यति सिम्पली कता हो लेखा।
ओ अगाडि हे बोका चल्ला बोका खसी ठक। साथीहरू पुगिसकेँ म अहिले होटलमा। अब यहाँ टिकट बुक गराएर जाने हो। दर्शन आन्टी सन्चै हुनुहुन्छ? साथीहरू यहाँबाट लग्ने चाउचाउ पेटी और करन्ट मसाला, अनि यहाँबाट सामान लग्ने साथीहरू इन्डियाको लागि चाउचाउ और सामान पनि। साथीहरू यहाँ सब सामान परेको, सब जाने मैले इन्डियातिर। अनि हामी पनि जाने हो अहिले पछि। इन्डिया जाने मान्छे टिकट काट्दैछन्, हामी यहाँ बसिरहेछौँ। मेरो बुढीले यहाँ वाइफाई चलाउन लाग्छ। साथीहरू अहिले हामी खाना खान लाग्छौँ मैले होटलमा। के खान लाग्यो बुढी?
खाना
अब भन्।
खाना खान लाग्छौँ, खानासाना खाने, बस्ने, फेरि जाने हो।
खानासाना खाने त्यसपछि जाने होइन। भोक लाग्यो साथीहरू? यही हो खाना, बाख्रा मासुसँग। साथीहरू हामी यहाँ जान लाग्छौँ मेरो गाडीमा। अब तयारी भइसक्यो।
पहिला आएको कहिले?
100 रुपियाँ एकजनाको हो साथीहरू। यहाँ त्यहाँ बस स्ट्यान्डसम्म भने होइन, त्यहाँसम्मको लागि 100 रुपियाँ हो साथीहरू नेपाली। यता हेर्न किन 4 किलोमिटर छ बाबु।
यिनीहरू तिनीहरू आएको यहीँ हो।
कति सानो हो यार, राम्रो पर्फ्युम हाल्न। साथीहरू अहिले हामी पैदल पैदल जाँदैछौँ अहिले। यो फेरि अटोवालाले सामान बोक्दैछ। साथीहरू अहिले बोर्डर क्रस गरेर सामान चेक गराएर फेरि अब बस स्ट्यान्डसम्म पुग्ने हो। ओए बुढी यता हेर्दैन,
जान लाग्छ।
जान लाग्छ अहिले सामान चेक गराउने होइन बोर्डरमा।
अँ, चेक गराउने हो, त्यो गराउनै पर्छ।
साथीहरू यो भन्सार भन्ने अनि त्यो नेपालीको बोर्डर सानो सानो, अनि त्यहाँ सामान चेक हुन्छ। साथीहरू यही हो नेपाली बोर्डर।
आउनु।
यो अब नयाँ बन्ला छ यता पाइ।
ऊ आउँदैछ, ल उठाऊ।
अब यहाँ आधार कार्ड के गराइदिए
त्यसो आफू नै त्यसलाई नजान्दै एकछिन अड्डाइ अड्डाइ बनाइदियो।
हो?
अँ, केही चलाइदिन त मानव भनेर अस्ति।
नेपाल कुन ठाउँ बसेर आएको?
नेपाल आइरहेको छ।
हेर्न गोबी।
आइरहेको छ।
मेला लागेको जस्तो हुन्छ क्या, कति खाएर भाग्छु
भएको छ है कति त है।
अँ, हेर्नुपर्छ नि। 13 महिना सेल कमाउँथ्यो, क्या चलाउँथ्यो टाउको। हामीलाई यही भन्छ नि त, सेल कमाएर त्यो अब यस्तो नहोस् ताउले हाँस्दै हाँस्दै
है
उहाँ अलिक
है।
1300 कमाउँथ्यो, खै धेरै आउँथ्यो कि सस्तोमा भने।
हजुर,
अगाडि छ,
त्यो बस भाटी पुऱ्याउने क्या,
अगाडि पेट्रोल पम्पनिर छ गाडी नम्बर।
छुट्टै छुट्टै जाने होला। अनि लकडाउन है, कोही हेलमेट लाउँदैन है।
हाम्रोतिर आउनु पर्छ उतापट्टि।
अँ, आइरहन्छ।
ए दाइहरू चाहिँ उता इन्डिया यो त्यो के को टिकामै के रड के ल्याएको के टिका के
हिँड्दै आएको नि आफ्नो हामी। अङ्कल कम लुट्छ त मायाले।
बोर्डरबाट
अघि उहाँबाट।
को को आउँदैन।
त फाइनली साथीहरू हामी यहाँबाट झर्दैछौँ। फाइनली साथीहरू यही हामी पुगिसक्यौँ बस स्ट्यान्ड। अनि हाम्रो बस हो त्यहाँ, अनि यो वाला बस हो। अनि त्यहीमा जाने अहिले पछि 7-8 बजीतिर कति बजी लाग्छ अब थाहा छैन। अनि यहाँ बस स्ट्यान्ड अहिले सवारी पनि पुरा आएको छैनन्, बस पनि अहिले आएको छैन। अनि अलिक पछि हुन्छ जब होइन। के भन्न चाहन्छस्?
केही नै अब आफूलाई।
यतापट्टि साथीहरू नास्ताको व्यवस्था छ। अनि त्यहाँ चाउचाउ अनि के के अरू सामान थरी पाइन्छ। अनि यहाँ समोसा अनि टोस्ट पाइन्छ साथीहरू। साथीहरू 6 बजीको त्यही पनि अहिलेसम्म बस हिँडेको छैनन्। अनि यत्रो भिड छ अहिलेसम्म, मान्छे आउँदैछन् अनि कसले वेट गर्दैछन्। साथीहरू हाम्रो बस स्टार्ट भइसक्यो। अब सवारी
कस्तो देखिया यहाँबाट,
मात्रै बसाल्ने बाँकी छ अब।
मस्त देखिया छ लाइट।
अनि यो ड्राइभर यो चुस्के हो, गुजरातको चुस्के।
भने झन् यो भने अर्को निक्लेला। आयो कि आयो कि
साथीहरू अब लाइन लागिसक्यो यता होइन, यो बसमा जाने हो। यो अहिले टिकट हेर्दै जाने। साथीहरू अर्को बसवाला पनि रेडी भइसक्यो थियो चुस्के।
किन?
अनि हाम्रो ड्राइभर यो घिनाउनो बाँदर। साथीहरूले बस प्याका प्याक हुन लाग्छ, माथि बढिसक्यो। साथीहरू सामान पनि सही सेटमा सही राखिसक्यो हामीहरूले। अनि अहिले बसको सेटिङ बन्दैछ, आइमाईहरूलाई अलग ठाउँमा राख्ने, फ्यामिलीवाला अलग राख्ने, केटावाला अलग मिसाउने। अनि 4 जनाको सिटमा 6 जना मान्छे राख्ने गरे, अरू 2 जना ठाउँ बस्ने ठाउँमा 3 जना गरे। त साथीहरू अब आधा घन्टापछि हिँड्छ बस। साथीहरू अहिले अर्को बसमा पनि प्याक हुँदैछ, हाम्रो बस प्याक भइसक्यो, बस अब हिँड्ने बाँकी छ। अहिले पनि धेरै मान्छे छन् बस्नेवालाहरू। साथीहरू यो बस पनि प्याक भइसक्यो, यहाँ मिटिङ चल्दैछ, आधा मान्छे यहाँ बसबाट झरिसकेका छन्, कमसेकम 2 3 4 फ्यामिली झरिसकेका छन् साथीहरू। साथीहरू बस हिँडिसक्यो अब। अनि बच्चाहरू माथि चढिसके यिनी कुरकुरा पता नि के के बेच्नेवालाहरू।
साथीहरू बस हिँडिसक्यो अब। साथीहरू नाइटमा यो ठाउँमा रोकेको बस हाम्रो। अनि खानाको थाहा छैन, टोयलेटको चाहिँ 10 रुपियाँ दिनुपर्छ, यही ठाउँमा मात्र तिर्नुपर्छ, अगाडि गएपछि तिर्नु पर्दैन। यहाँ जहिले पनि एक ठाउँमा तिराउँछ होइन जाने बेला। अनि अगाडि जाने बेला कहीँ पनि पैसा तिराउन साथीहरू। यहाँ चारवटा पछाडि छन्, त्यहाँ टोयलेटमा बसेका छन्। अब पाटोको एउटी महिला छुट्नु भएको थियो, एउटा महिला पनि आउनुभयो। साथीहरू कोही मान्छे दुग्रेर आउनु लाग्छ छन्, अरू 3 जना अझै छन् पछाडि। अनि बसवालाले आनाकानी गरिरह, बस हिँडानेको हिँडाने त्यहाँबाट यहाँसम्म लाग्यो बसवालाले पनि हामीलाई। त साथीहरू सही ठाउँमा त रोकेन, पेट्रोल पम्पमा रोकेर दुईवटा ठाउँमा मात्रै रहेछन्, त्यहाँ महिला र पुरुष मात्रै, दुईवटा टोयलेट मात्रै रहेछन्। त्यहाँ पनि कतिजना मान्छे जाने त्यहाँभित्र पनि, त्यही भएर पालो गर्दै पालो गर्दै यति ढिलो भइसक्यो। कोही मान्छे पछाडि छुटिसके, 10जना मान्छे पनि आइसक्यो, अरू 3-4 जना अझै बाँकी छन् गरे त्यहाँ। लास्टमा 3टा छुटेका आउनुभयो अहिले, अझै 3-4वटा मान्छे अझै छन् गरे। त सब भइसक्यो साथीहरू। अब साथीहरू 8 बजीसम्म त नास्ताको टाइम हुन्छ, न यसले नास्ता गर्ने ठाउँमा रोक्यो न केही, पेट्रोल पम्पमा गएर रोक्यो साथीहरू, के भन्ने यसलाई। अनि पेट्रोल पनि भरेन त्यो फेरि। साथीहरू अहिले रोकेको छ नयाँ ठाउँमा। साथीहरू अब हामी अर्को होटलमा झरिसकेका छौँ होइन। यहाँ पनि नास्ता पानी गर्ने होइन साथीहरू, हातमुख धुने अर्को जाने हो, किनकि हामीसँग नास्ता पानी सबै छ। अनि टोयलेट बाथरुम गएर जाने हो।
खालि हात मुख धुने हो जाने हो। पुरुषले कति हुँदैछ है।
ठन्डा परोठा। साथीहरू एउटा अन्डा, एउटा दही र यो अलिकति तरकारी हो, यो परोठा 100 रुपियाँ थाली हो अरे। ल बुढी खाऊ।
सरू थालीमा यति पाइन्छ साथीहरू। कस्तो छ?
पिरो पिरो दामी छ।
साथीहरू, होटलको नाम हो यो। अनि नास्तामा दिँदैछ साथीहरू एउटा पराठा, एउटा दही, अरू एउटा सब्जी, अरू एउटा अन्डा। यता हेर्नुहोस्, यो साङ्ग्रो सिटमा हामीलाई बसालेको साथीहरू।
साथीहरू बस्नुपर्छ साथीहरू।
त घिनामनी।
तपाईँ किन?
साथीहरू, हामी हिँडिसक्यौँ यहाँबाट अब।
त्यो अहिले हामी यहाँ अड्डा मुत्नेको लागि यहाँ यस्तो ठाउँमा मुत्नु पर्यो। यहाँ जानु लागि कोचाकोच भइरह साथीहरू। अनि गाडीले पनि यस्तो ठाउँमा रोक्दैछ टोइलेटको बाथरुमको लागि। साथीहरू अहिले हामी चौथो होटलमा उत्रिसक्यौँ, झरिसक्यौँ होइन।
बस भर्खर हात मुख धोएर मोमो खाना साना
भर्खर हात मुख धोएर अब खानापिना खाने हो अनि त्यहाँबाट हिँड्ने हो।
त्यहाँबाट हिँड्ने हो। भोलि
हजुरले पनि हेर्न सक्नुहुन्छ यो होटल,
यस्तो छ।
यो होटल हो। अनि त्यहाँ शौचालय हो।
साथीहरू टोयलेट गर्न एकै ठाउँ मात्रै लाग्दो रहेछ। सुरुमा 10 रुपियाँ लाग्यो, त्यसपछि फेरि फ्री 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 फ्री, त्यहाँ पुग्दासम्म फ्री साथीहरू। त्यो हातमुख धुने ठाउँ साथीहरू, यो टेबल हो साथीहरू। 130 को प्लेट हुँदो रहेछ, फुल प्लेट।
बास्ना
हाम्रो बस अड्डा भएर एउटै, अरू बस आएको छैन अहिलेसम्म। बुढी भोक लाग्यो धेरै?
लाग्यो अब भोक लाग्यो।
कति भोक लाग्यो?
धेरै छैन, त्यही पनि खाइन्छ। एकरे भोलि बिहान म बेला आउँछ, कस बेला हुन्छ खाना।
साथीहरू मलाई पनि धेरै भोक लागेको छ, के गर्ने अब खानु पर्यो होइन। दिउँसो हामीले बिहान खाएको थिएनौँ, बिहान हामीसँग नास्ता पानी सबै थियो होइन। बिहान अलिकति बिउ सिउ किनौँ, त्यति हो।
बिहान
अब खाना खाने हो।
त्यही खायो दिउँसो।
अनि त्यहाँ प्लेट ऊ त्यहाँ लाग्दैछ अहिले। यहाँसम्म कहिले आएर पुग्ने हो थाहा छैन साथीहरू अहिले हामीलाई। साथीहरू मान्छे बसिसकेका छन्, यहाँको वेटर हाउस स्लो रहेछ खाने दिनेमा। अहिलेसम्म न सोध्न आए न केही गरेर, 5-6 मिनट भइगयो। साथीहरू यही हो 130 मा। अनि बाँकी अझै आउँछ भने पर खै ल्याउने हो कि नै। चाखेर हेर्न कस्तो छ,
फेरि त नुन कम छ,
ठिक लाग्यो खाना?
नुन कम हो त।
खाना खाएर साथीहरू खाना भ्याइयो, अब जाने हात मुख धुन। साथीहरू अहिले भित्र खाना खान बसिरहन, अहिले आधा घन्टाको लागि गाडी रोक्या।
पैसा त दिनु।
हामीले खाइसक्यौँ साथीहरू। साथीहरू यहाँ सबैको मोबाइल चार्जमा लागेको छ अहिले यहाँ।
के छ त दाइ यार, युट्युबर बन्नु भएको रहेछ है आजभोलि चाहिँ।
मामा खाना खानुभयो?
खाना भयो।
अब साथीहरू नेपाल जाँदाखेरि आफूसँग बेपर पनि लिएर आउनु होला, किनकि बाटामा एउटा 15 वाला बेपर 20 रुपियाँको अनि 20 वाला 30 रुपियाँको पाइँदो रहेछ साथीहरू। आउँदाखेरि आफ्नो आफ्नो सामान खानेकुरा प्याक गरेर लिएर आउनु होला, बाटामा धेरै महँगो पाइन्छ। ओइ माथि हेर्न, माथि हेर्न, यहाँ हेर माथि। साथीहरू हामी जान लाग्यौँ अब आफ्नो डेस्टिनेसनको अगाडि बढ्यो गाडी। साथीहरू अहिले मुत्नुको लागि यहाँ बस रोकिया छ होइन, सिर्फ मुत्नेको लागि। अनि यहाँ सिसा दिसा पिसाब गरिरहन्। बस यहाँ रोक्यो आधा घन्टा 10-5 मिनटको लागि मात्रै। साथीहरू अब हामी पुग्नेवाला छौँ आधा एक घन्टामा।
हामीलाई गलत ठाउँमा छोडेर गएको बस बोगोत्रा जाने झर्ने भनेको अगाडि लिएर फालिदिएछ बसले।
त्यो नेपाली स्टाफ वहाँ झरीको, वहाँ झरीको नि त्यो मान्छे के।
ट्रक हो, ट्रक ट्रक। साथीहरू अब यहाँ जान लाग्छौँ यो ट्रकमा 60 रुपियाँ भाडा।
जीवन भाइ आपको जाना कहाँ है? बगोदरा को जाना है, जाना भावनगर है। हाँ, बगोदरा चौकी उतरने का है। हाँ, यहाँ से मिल जाएगा, वहाँ से तो मिल जाएगा।
ओ मेरो भिडियो आउन आइया। हामी आएको साथीहरू यो गाडीमा अहिले हामी यहाँ चाय पानी नास्ता गर्दैछौँ। अनि बगोत्रा भन्ने अहिले धेरै टाढा छ अहिले। साथीहरू हामी पुगिसक्यौँ अहिले बगोत्रा होइन। अनि बगोत्रा पुगिसकेपछि अब रिक्सा बनाउने हो, त्यसपछि जाने हो। रिक्सा नै एउटा कार जस्तो कि नेपालको हायर जस्तो। साथीहरू अहिले ग्यास भरिरहेको अहिले यहाँ सिएनजी ग्यास, यो पनि सिएनजी ग्यास हो। हाम्रो मान्छेलाई यसरी झारिदियो।
अब यहाँबाट हिँडेर पैदल यात्रा हुन्छ।
अब यहाँबाट पैदल यात्रा, सामान पनि लुटिहाल्यो।
हामी अटोमा यसरी गइरहेछौँ अब 10-10 रुपियाँ भाडुमा। फाइनल साथीहरू हामी पुगिसक्यौँ यो आफ्नो ठाउँमा, आफ्नो ठाउँमा नि अर्काको ठाउँमा
आफ्नो रुममा।
राम्रोसित पुग्यौँ साथीहरू। अगाडिमा कुरा रुममा गएर भन्छु है तपाईँहरूलाई। फाइनल साथी हामी पुगिसक्यौँ यता आफ्नो रुमतिर। बुढीले ढोका खोल्दैछ अब बिस्तारै। This is my room. आराम गर्ने साथीहरू। अब साथीहरू हामी रुममा पुगिसक्यौँ, आरामले पुगिसक्यौँ। अनि यात्रा हाम्रो ठिकै भयो होइन।
राम्रो भयो।
अरूको त बेकार यात्रा भयो, छ छजना मान्छे सात सातजना मान्छे बसालेको थिएँ, तिनीहरू कस्तो हो त्यो थाहा छैन। बुढाल गयो तिनीहरू पनि साथीहरू, के भन्ने नेपाली बसमा कोचा आएको थिएँ। ल साथीहरू फेरि अब नेक्स्ट ब्लगमा भेटौँला। आजलाई यति नै, Bye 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 bye.